नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज माइती घरमा पूजा छ। हिजो बाटोमा आउँदै गरेको भिडियो हालेँ, आज चाहिँ पूजाको हो। पूजाको लामो भिडियो भएर म दुई दिनलाई दुई भाग गराएको छु। हेर्दै गर्नुहोला। पूजाको कार्यक्रम तयारी हुँदैछ, सुरु हुँदैछ। दुई भाग गराएर हाल्छु आज र भोलि दुई दिनको।
दाजु सन्चै हुनुहुन्छ?
हेर्दै गर्नुहोला साथीहरू।
के भयो त? केला? ए के बनाउनु लाग्यो यो आलुको?
आलुको अचार बनाउनु लाग्यौँ है हामीले।
ए यो तरकारी पकाउने हो?
हजुर भन्ने मात्रै
यो तरकारी ला हो।
त्यहाँ बल्ल
कुक यो हो कुक। ए यो सरी। ए यहाँ त्यो तरकारी पकाउने हो। के पकाउने रहेछ? ए सुजी र अनि उ बनाउने हो, के अरे खिर बनाउने हो, पुरी बनाउने हो। यो के हो त फेरि? मसला हो कि तिल हो? यता हेर त, बाई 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 गर, बाई। ल आइ देखिन्न त उहाँ कहाँ छस् कहाँ छस्। ल ल ल आइज आइज, आउनु त फेरि के बसेछौ त्यहाँ? आइज।
तारे अहिले त बोल्ने भिडियो गर्नलाई के हो?
तराजु त आधी घाम आधी छाया देखिन्न।
हो।
भन् आज पूजामा माइत आएर कस्तो लाग्छ?
माइत आएर रमाइलो लाग्छ, धेरै वर्ष माइत आएर।
हजुर यहाँ हेर हाम्रा भाउजूहरू बलवान छन्, यत्रो सिलिन्डरका सकिन्न कि
उहिले आउँछ त।
सिलिन्डर कहाँ बोकेर जाने? पहाडमा कति बोली लाउँछन् बरे। निनी काकी खोइ? ए निनी, हाम्रो यो भैँसेबानी गोठ हो पहिलाको माइतको। अब अरू चिजमा त त्यहाँ भिडभाड भएर बोल्न पाइएको छैन साथीहरू। ऊ यता मैले पहिला पनि देखाएको थिएँ माइतको घर। यता बाथरुम छ, त्यहाँमाथि पानी झर्ने। पहाडमा त पहिला पहिला यस्ता घैँटाहरू बनाइदिन्थे नि, पानीलाई दुःख थियो र यस्तै नै हो, यिनी सिमेन्टका घैँटा बनाइदिन्थे यत्र यत्र टङ्कीमा। अचेल त आनन्द छ, पहिला पहिला हाम्रो बेलामा कति गाह्रो थियो। अमिलाको बोट अमिलो एउटा रहेछ, त्यहाँ एउटा अमिलो छ देखिएछ कि
रुको जरा, सबर करो।
उहाँ पनि एउटा रहेछ, कता कति फलेका रहेछ। नस्पातीको रुख छ, कति धेरै नस्पाती फलेको थियो। यस्तो छ हाम्रो माइतको घर साथीहरू। ढुङ्गाले छाएको छ है यो हाम्रो माइतको घर। यता गोठ चाहिँ टिनले छाएको छ, त्यो भएको स्योर छैन।
तल भुइँमा धानको टपरो छ भने त्यहाँ धान छुने पहिला तल।
लिफामा पैसा हाल्ने कार्यक्रम हुँदैछ।
अब कलशको त्यो त्यहाँ कलश छुन सक्नुहुन्न, त्यहाँ नजिकै कलश छ, त्यसको तलदेखि माथिसम्म छुने है।
उहीँ छ झोलामा।
ल ओम धान्यमसि दिनहो देवान दीर्घ आयुखे धन देवो सविता हिरण्यपाणि प्रतिकिरण छिद्रेण पाणिना चक्षुषे त्वं महिनं पयोसि।
है कहाँ छ बौता? बौताहरू कहाँ छ सोध्न?
ल अब त्यो कलशमा माथि कलशको मुखमा
तेमा उयो
बौताहरू यहाँ कहाँ हो? यहाँ उताबाट अर्जुन आएको छ।
ओम वरुणसदं भनमसि वरुणस्य कम्मन सदनस्थ
बौता चाहिएको यहाँ
होइन, त्यो गर्ने
वरुणस्य ऋत सदनसि वरुणस्य ऋत सदनमसि वरुणस्य ऋत सदनमासितः।
हो जसलाई के हो
अब चन्दन लगाइदिनु। ओम गन्धद्वारा पुष्टाङ्गरेषणि तानं तामिह श्रियं गन्धं समर्पयामः।
भइसक्यो के यहाँ?
ओखलय त्यहाँ बेसारहरूलाई राख्नु होला,
पनि आउँदैन बोल्नलाई।
जौ तिलका अक्षता राख्नु होला। एवं तिलान समर्पयामः। तर मोबाइल हेरेर हमला चाहिँ गराउनु त्यसको कुरा मैले दिन्छु नि ठेगान त फेरि। मैले गर्ने कुरा छोडेको हो क्या त्यसले भने मलाई यसैबाट ठिक लाग्यो, मैले यसबाट गरेँ। आधुनिक के छ?
यो भयो
सबैले त्यही गर्छन्।
ल भन त।
केटा मान्छेले यस्तो बत्ती काट्छन् भनेर सिकाउनु पर्छ कि।
हो त्यही त, दुईटा नपुगेका बहुत हो त्यहाँ त बत्ती हाल्ने, त्यहाँ तेल हाल्ने, त्यो त ठिक गरेर यहाँ लक्ष्मी सङ्ख्यका दिया बत्ती महाबत्ती प्रज्वलन कर्मनार्थम इमाम आत्म।
भेट्नु
यहाँ ल्याउनु न।
यस्तै पहाडका रोटी त यस्तै हुन्छन्, झन् अर्ग्यानिक हुन्छन्।
के तराईका यो मात्र राम्रो
होइन, अर्ग्यानिक झन् पहाडमा त नि चुलो बालेर यसरी धुवा बनाएर यहाँ खिर पकाए,
ल हेर्नु न, ल हेर्नुहोस् है, यसरी
ए यस्तो राम्रो खिर,
यता पुरी पुरी यता पाकिसक्यो, अब लास्ट टाइम हुँदैछ।
पुरी पाकिसक्यो। हाम्रो ज्वाइँले चस्मा लाएर भ्याउँछ भनेर
फेरि
पत्ता पऱ्यो होला कि
बाबु खुर्सानी आयो।
खिर पकाउने यसको। तपाईँ यो हिजो साँझ रात त्यहाँ आएको त्यहाँ बाइकमा आउँदो राजा अहिले त्यो कुरा त्यो हो कि हो कि जस्तो नि ला।
ए त्यहाँ निनी छेकिदिनु भयो।
छेक्यो छेक्यो छेक्यो। साँगुरो भएको कि यहाँ ठाउँ नै। पिठे खा, हाई गर, हाई भन भन बाबु। ल बाई, thank you.
लोकान्यकल्पयन्
त्यो भाउजू छ त सल्लाहका दाउराहरू छैनन् र माथि कोही सल्लाहका दाउराहरू छैनन्?
जल जतपुरुषेण हविखा देवाजन्यमतन्नोत वसन्तोस्य सीदाञ्जन गृहमहिग्म शरदै।
कहाँ छैन त्यहाँ? आएर भित्र को जान्छ त्यो त्यहाँ?
यहाँ चिया पकाउने मान्छे को हो? ए यता हेर त, अहिल्याले गरिन् 35वटी वीराङ्गनाका त्यहाँ गाथा गाएको छ, तर ती सबैले गरे, मैले सबैको नाम पनि लिँदैन।
पैसाको खोइ।
हामीले मात्रै होइन, लक्ष्मीले गरिन्, सरस्वतीले पनि गरिन्, देवीले गरिन्, महाकालीले गरिन्, द्रौपदीले अहिल्याले गरिन्, होइन यी सबैले गरे। र त्यो कर्म यसरी गर्नुको वास्तविक कारण यो रजस्वलाबाट निवृत्ति हुनको निमित्त यो कर्म यसरी गर्न परेको हो। यो कर्म गर्दा यस्तै किसिमको यज्ञ आदि गरेर यो गर्नुपर्छ, होमादि गरेर त्यहाँ गरिन्छ।
पिठो
यसो गर्ने विधि मैले छोटकरीमा बताइदिन्छु। भगवान विष्णुको प्रतिमा यसरी बनाएर पूजा अर्चना वन्दना गर्ने, बत्तीको दशांशले के गर्ने भन्छ, त्यहाँ हवन गर्ने भन्छ, बत्तीको दशांशले हवन गर्ने भन्छ, फेरि हवनको दशांशले तर्पण गर्ने भन्छ, तर्पणको दशांशले फेरि मार्जन गर्ने भन्छ।
पिठोमा
अनेक किसिमका वस्तुको होमादि गर्ने। हामी त गरिब छौँ, मान्छेले सुनका ढिक्का ल्याएर त्यहाँ हवन गर्छन्। हामीले एउटा चरु, तिल, चिनी, खुदो यस्ता खालका वस्तुहरू ल्याएर हवन गर्छन्। तर धनी मानी अरब खरब कमाएका मान्छेले सुनका
गनौटाका बत्ती खै, गनौटाका बत्ती
बत्ती खै कुन्नी
ढेका, चाँदीका ढेका त्यस्ता पनि होमादि गरेका कतिपय धनाढ्य व्यक्तिहरूले त पनि गर्छन्।
यिनै चढाउँछु, त्यसबाट निकाल्नुहोस् अलिकति। आरतीलाई छोड्दैन, त्यहाँ निकाल्नु।
हामी त्यस्तो छैनौँ। हामीले जे सकिन् होमादि कर्म हामीले चाहिँ यसरी गरेर यी
तिनै होला क्या, तिनै होला, तिनै सल्काउनुहोस्, तिनै
यो त घिउको
विधिहरू
आरतीलाई गरौँ ल।
बत्ती हो, घिउमा मुछेको बत्ती।
हामीले यसरी समापन हामीले गर्छौँ। अब हामीले अत्यन्तै
हो घिउमै मुछेको हो क्या, यो आरती गरौँला बरु पछि।
यसलाई
छोटो भएको हुँदाखेरिमा म धेरै लामोतिर गइनँ।
आदि निकाल्नु त्यसबाट, आदि
यस्ता खालका कर्महरू गर्दा सात्विक भन्छ, ब्राह्मणहरू पनि सात्विक भएर यसरी खालका कर्महरू गरियो भने त्यसबाट ठुलो फल प्राप्त हुन्छ।
सबै छ। ए आरतीको त बत्ती छ तर चाहिँ अहिले चाहिएको छैन। यसको आरती वाला
मन वचन कर्मणा, मन वचन कर्मले गरेका जति पनि पापहरू हुन् ती सारा पाप नाश र नष्ट भएर जान्छन्।
ल भिजाएको छ, यसैलाई गरौँला क्या बरु।
राख अझ पनि माथि अलिकति छ के रे आरतीमा राखेको।
पाप केले गर्छ? मनले गर्छ। कसैलाई नचाहिने कुरा सोचियो, कसैलाई गाली गरियो, कसैलाई कुटपिट गरियो, हानियो, मनसा वाचा कर्मणा, मन वचन कर्मले गरिएका जति पनि ती पापहरू हुन् ती सारा पाप यस्ता खालको कर्म गर्दाखेरिमा सारा पापहरू नाश र नष्ट भएर जान्छन्।
खै चार्जमा लेखेको बत्ती हेर्न यहाँ उठाएको यहीँनिर।
यसमा कुनै किसिमको सन्देह मान्न पर्दैन भन्दै नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूका प्रति जुन बताउनु भएको थियो
आरती त यो हो, यो
ए त्यसमा तिनै
त्यही कथा
अहिले चाहिन्छ।
सबै सल्काउनुहोस् क्या,
संक्षेपमा यहाँहरूको अगाडि ल्याएर मैले
त्यो यो राखौँ अहिले,
अहिले होइन एकछिनपछि।
प्रस्तुत गरेँ।
यो त
यो
त्यतिले हुन्छ त नि,
यो यतिले हुन्छ,
पाठ पारायण कथा प्रवचनको एउटा
आरती हुन्छ यतिले।
यो यता
सिलसिला
सबै जलाइदियो
राखौँ त अहिले।
हो, यसमा तलमाथि हुन गयो होला।
लौ त्यो पत्ता त्यो अहिले आरती गर्नु।
परब्रह्म परमात्मासँग क्षमा याचना गर्दै
भाजुलाई दिनु याम।
तिनै अलग अलग जलाउनुहोस्, यिनी
तेलको।
मैले यो छोटो प्रवचनलाई यहाँ रोकेँ।
पनि जलाउनुहोस्, तिनै सबै एकै ठाउँ जलाउनुहोस्, तिनै एकै ठाउँ जलाउनुहोस् हो।
उहाँ सिपाइनी आमा भनेर यस क्षेत्रमा प्रख्यात हुनुहुन्छ।
त्यहाँ देवीका राखिदिनु अलिकति अलिकति यसमा राख बालौँला क्या, सल्काउनु।
होइन
सिपाइनी आमा भनेर सबैले चिन्छन्, अरू भनेर उहाँलाई चिन्दैनन्। तर सिपाइनी मान बाल्यकालदेखि यो घर मैले धेरै यस्ता खालका कर्महरू मैले गराएँ, दुःखले पनि गराएँ, सुखले पनि गराएँ, मेरा बाले पनि गराए, मैले पनि गराएँ। तर उहाँ ईश्वरप्रति जुन किसिमको भक्तिभाव उहाँमा छ, तर यो भक्तिभाव उहाँहरूको बुहारीहरूमा यो समर्पण होस्।
भो साम्रदा शिवाय नमो नमः।
उहाँको जुन ज्ञान ध्यान हो, उहाँ अब वृद्ध अवस्थातिर अगाडि बढ्नुभयो।
दीपं समर्पयामि। श्री साम्ब सदा शिवाय नमो नमः।
त्योहरू अलिकति दिन उमेर अवस्था भएका जति पनि बुहारीहरू यहाँ छौ दुइटै, तर उहाँको ज्ञान ध्यान उहाँबाट तिमीहरूले खोसेर हस्तान्तरण गरेर त्यसले लिन सक्यो भने तिनीहरूका वंशजहरू, तिनीहरूका सन्ततिहरू, तिनीहरूको कुल वंशजको विकास र वृद्धि हुनेछ।
भयो।
सन्ततिहरूले धेरै पढ्नेछन्, ज्ञानी हुनेछन्। यो कुराको विचार तिमीहरूले आफै गर। मैले संक्षेपमा भनिदिएको, तर उहाँका दुःख कति परे हामीलाई थाहा छ, तिमीहरूलाई बरु त्यति कुरा थाहा छैन।
ए हो त्यो त
कति दुःख कति कष्ट सहेर यो घरबाट पार लाएर तिमीलाई हुर्काएर छोराछोरीहरूलाई हुर्काएर पार लाएर आफ्नो ठाउँमा उहाँले चाहिँ पठाउनु भएको छ। यसै गरी तिमीहरूले पनि आफ्ना सन्ततिहरूलाई त्यसै किसिमको पार लाउने शक्ति क्षमता तिमीहरूलाई पनि विकास र वृद्धि होस्। त्यो तिमीहरूले गरेर हुने कुरा हो, फेरि नगरिकन ती कुराहरू हुँदैनन्। त्यो गर्नको निमित्त भक्ति ईश्वरप्रति, भगवानप्रति, देवीप्रति, लक्ष्मीप्रति, सरस्वतीप्रति अलिकति आसक्ति भएर, पितृहरूप्रति अलिकति आसक्ति भएर शुद्ध र पवित्र रहेर यस्ता खालका कर्महरू गर्न सक्यो भने अवश्य पनि उहाँको आशीर्वाद त्योहरूलाई प्रदान हुनेछ।
राम्रो शुभ फल दिनुहोला। नवग्रह देवताहरूले पनि
गुरुले यसरी भन्यो भनेर गाह्रो नमाने, यो आफूले अर्काको अपगुण जति बाहिर फालिदिने, गुण जति खोसेर ल्याउने हो कि खोसेर ल्याउने हो भने गएर च्यात्न पर्दैन।
अहिलेसम्म अप्ठ्यारो
उहाँले गरेका जसरी गर्नुभएको थियो उहाँ त्यही अनुसार रूप चले त भइहाल्यो, अरू केही पनि गर्नु पर्दैन। त्यो ज्ञान पनि उहाँमा मात्रै, अरू कसैले पनि उहाँले भन्दा अलिक धेरै गर्ने मान्छे पनि छन् नि।
पूजा
तर त्यस्ता खालको मान्छेको सङ्गत गरेर उनीहरूको ज्ञान गुण, उनीहरूले गरेका कर्मका आधारहरू, आधारशिलाहरू ल्याएर यहाँ राख्न सकियो भने आफू पनि त्योभन्दा अझै ठुलो, अझै अगाडि बढ्न सकिन्छ। यसमा कुनै किसिमको शङ्का मान्नु पर्दैन भने भन्दै यो आजको जुन एउटा छोटो प्रवचन हो, यो प्रवचनलाई मैले यहीँनिर विसर्जन गर्छु। एक बार बोलो पुरुषोत्तम भगवानको, लक्ष्मी सहित चतुर्बाहु भगवत विष्णुको, ब्रह्मा सहित सरस्वती देवको, उमा सहित गौरी शङ्करको, सिद्धिविनायक गणेशीको, महामाया भगवतीको, अग्निदेवको, कुलदेवको।
जय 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 जय।
ए आयोस्, त्यसबाट अलिकति जल निकाल।
यसबाट जल निकाल थोरै, यति काम जल र यहाँ त मैले शान्ति पाठ गर्छु।
तैँले शान्ति पाठ या मैले तर्पण गराउँछु है त।
हुन्छ ल।
यो दपति पूजा हो।
कुन त्यो कहाँ राखिदिउ र?
मैले राखिदिएको छु यहाँ सुरक्षित।
त्यो त खानु पर्छ, तिमीले अरू खाने होइन।
मजाले चिसो हुन्छ नि, शान्ति गर्छ त्यहाँबाट।
ल भोक लागेर हाई गर्न पनि आएको छैन है तिमीलाई, सुस्त बोलेको।
यस्तो के
यसले हुन्छ।
निद लाएर हाई गरेको कि
यस्तो होला यो, यस्तो होला।
ए ल, भोक लाग्छ कि नै? ए भोक लाग्छ कि नै? तर भुका बाला भोक लाग्छ कि नै? भुका बाला भोक लाग्छ कि नै?
बन्द छ।
हामीलाई पनि शान्ति, हामीलाई पनि शान्ति।
ओम शान्ति। ओम सत्यम।
ओके, यता पनि भएन के शान्ति? यता यता यहाँ।
पञ्चदशतमय
के हो यो त उचालेर बसेको?
खै मैले के हो, सबसे चोखो जल हो यो,
चोखो जल, शान्ति शान्ति।
के गर्ने त फेरि त्यहाँ लिएर
शान्ति जल हो।
शान्ति गर्ने, सबैले शान्ति गरिराख्नु भएको त देख्नु भएन?
गरेको खै त्यहीँ गफ मात्रै लाग्छ।
होइन, उहाँ एउटाले नुहायो त्यही गर्दा आर्यनले।
त्यसै त राख्नु त। अब यहाँ लाउनु।
यता त छ।
त्यसो यो त यस्तै राख्नु भयो कि त्यसलाई निकाल्नु पर्यो, त्यसै गरेर रातो भयो।
उहाँलाई बस्नु लाग्यो हजुर, यता
यता उहाँ बस्नु त भयो।
उहाँलाई बस्नलाई चाहियो, त्यहाँ त यस्तो एउटा खुट्टा जुत्तो त हाल्नु पर्यो। त्यो त हाल्नु पर्यो अरे, माङको इच्छा पुरा गरिदिनु।
ल यता बस्नु।
जलले यसो सेचन गरौँ त यिनलाई। ओम अपवित्र वा सर्वाष्टाङ्ग विवाह।
हल्का गर्नु।
ए थोरै गर, भिजाइदिस्।
सम्कली मात्रै।
हल्का अलिअलि।
आसनम यहाँ तर्फ
पैसा राख।
फुलले यो फुल
ए मैले झोला कहाँ राखेँ? ए म त खङ्ग्रङ भएको भए।
ओम
यो त सुन।
पैसाको झोला राख्नुभएको छ? कस्तो साधु भयो।
होइन, मैले माथि छोडिदिएर कस्तो
खाद्य पात्राय नमः। खानी पकाउने भाँडा पूजा गर्दी भाइ।
पकाउने त त्यही भाँडा छ नि, अरू पनि।
पात्राय नमः। पक्वान्न पात्राय नमः। ताम्रखण्डाय नमः। श्री काञ्ची पात्राय नमः। ओम परिधाय वस्त्राय नमः। लाउनी कपडा पूजा। ओम परिधाय वस्त्राय नमः। आसनं पाद्यम अर्घम आचमनं गन्धासनं। श्रृङ्गारादि वस्तुभ्यो नमः। आसनं पाद्यम अर्घम आचमनं गन्धासनं। श्री श्रृङ्गारादि वस्तुभ्यो नमः। छत्राय नमः।
भाँडाकुँडा खोजेको
छातामा श्री छत्राय नमः। आसनं पाद्यम अर्घम आचमनं गन्धासनं।
ल यहाँ छत्राय नमः, यता छाता गर्नु।
सर्व श्री पाउ पोसाय नमः। जुत्तामा पूजा।
यो छत्राय नमः, यहाँ छाता गर्नु।
ओम श्री छाताको पाउ पोसाय नमः। आसनं पाद्यम अर्घम गन्धासनं। श्री पाउ पोसाय नमः। एतानि गन्धपुष्पाणि सर्व। ओम मह खुलेर हात जोडेर ध्यान गर। शान्ताकारं शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं
यसमा त चाहिने हो के रे, यत्रो एकमा न
भाँडामा पूजा गर्नु
लक्ष्मीकान्तं नयनं योगविधानं।
यसमा निकाल कि कोइला
होइन होइन, राख्नु। हामीले कोइले नि त्यसो भने यो श्राद्धमा अब हुन्थेन, तर
घिउ होला हेर्नु त।
घिउ त गयो भित्र, भित्र गयो।
माटो मस्ती राखेर बिचमा खाल्टो पारेर ल्यायो भने मान्ने मानेन त्यो
थोरै चाहियो त घिउ।
चाहियो कि घिउले दियो।
के यही छ
होइन, यसो यतातिर लगाइदियो भए त्यो डढ्ने थिएन कि त्यो भोरी गराएर बिचमा खाल्टो पारिदियो भए त ठिक
होइन, भित्रै लगायो।
भाँडा पनि तात्दिनु त।
हो। भाँडो त दीपम समर्पयत। ओम श्री गणेशाय नमो नमः। पुग्यो। होइन होइन, चाहिन्न भयो दुध। दुध मैले खाँदैन, खाने भयो। ल ल ल, राखिदिन्छु त्यो राखिदिउँ र यो प्रसाद छोडिदिउँ।
म ल्याइदिउँ कि भाउ।
प्रसादी यसरी यसरी तल तल हो हो, त्यो हो, त्यसमा राखिदिउँ, त्यहाँ कोइला बन्छ।
त्यहाँ भुइँमा राख्नु छ, हो त्यहीँ राखे नि हुन्छ।
नाभ्या आसीदं तर्षगो सुधनोदयन तत्प्रासुफालकनकल्पौन।
अनि यहाँ देखाइदिनु।
अलिकति जल चढाउँ त यहाँ तमुरा छ। जति मुखेण विषा देव सुतस इदं जयन्ती सर्वदेवी।
हल्का
ल भयो। अब यो दिनेलाई टिका लगाऊँ, कसलाई दिने हो?